जिन्दगी एउटा गीत हो, गाउँदै गाउँदै जाऊ। जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ,
अस्पतालमा पोस्टमार्टम गर्ने व्यक्तिको जीवनमा आधारित नेपाली कथानक चलचित्र भुइँ मान्छे यही भदौ 2 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नछुटाउनु होला है।
जाऊ।
चौबाटो।
रेडियो सगरमाथा र शैली थिएटरको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटोमा सबैलाई स्वागत छ। नाटक नियमित सुन्न यही भिडियोको तल रहेको रातो बटन क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र नाटक अपलोड हुने बित्तिकै थाहा पाउन सब्सक्राइब गरेपछि देखिने घन्टी आकारलाई पनि क्लिक गर्न नभुल्नुहोला। आज चौबाटोको 41औं भाग हो। 41औं भाग सुरु गर्नुभन्दा अगाडि अघिल्लो भागमा के भएको थियो आउन सुनौ। भाग 40मा घर गएर फर्केकी बर्षा मिलनसँग गोदावरीमा प्रेमिल गफ गरेको हामीले सुन्यौं। वर्षाले अभयलाई उसको साथीको कफी सपमा बसेर भए पनि पढाउने भए। साथै हामीले सारालाई म्युजिक इन्स्टिच्युटमा सँगै म्युजिक सिक्ने केटो मन परेको पनि थाहा पायौं। नाटकको अन्त्य चाहिँ सीता दिदीले सारालाई घरमा आएको कोही मान्छेलाई हेर्न आइज भनेसँगै भएको थियो। आखिर को रहेछ त साराको घरमा आउने मान्छे? आउनु सुनौ।
वर्षादी, हेर्छु न मेरो खुर्सानीको बोट कत्रो भइसक्यो।
ए अँ त है, सरेछ त।
पक्छु ल, म पानी हालिदिइहाल्छु।
पानी हालेको हालै गरेर फेरि पानी धेरै भएर मर्ला नि।
त्यस्तो नभन्छु न।
हो नि त, जे कुरा पनि ठिक्क चाहिन्छ भनेको नि त, त्यही भएर।
ल ल, भयो भयो।
कस्तो चलिरहेछ त म्युजिक क्लास तिम्रो?
ओ my God दिदी, यस्तो राम्रो गीत गाउँछ नि त्यसले, म त लट्ठै हुन्छु भने।
नाम थाहा पायो?
अँ, अमन।
बोल्यो?
छैन नि, बोल्दै बोल्दैन भने।
लाटो हो कि?
अहिले अनि लाटोले गीत गाउँछ होला नि।
किडिङ।
अब म आफै कसरी बोल्न जानु भन्छु न।
बोल्देऊ नि त।
के भनेर बोल्ने?
हाई, I'm सारा। अस्ति तपाईँको टाउकोमा मकैले हिर्काउने मै हो।
नाइ,
त्यसो भए सधैँ बेलुका बेलुका आएर मलाई ओ my God दिदी कस्तो राम्रो गाउँछ मात्रै भनेर।
त्यो एउटा केटीसित आउँछ नि तर।
गर्लफ्रेन्ड?
मलाई के थाहा।
अनि त्यो केटीसित बोल नि त, थाहा भइहाल्छ नि।
सारा? हजुर। को आछ? को हो के भन्छु न।
हेरेर आऊ नि त, जाऊ।
आज म्युजिक क्लासमा मेरो पर्स छुट्याएको थियो, अमन पुर्याउन आएको रहेछ भने के हुन्छ? त्यसको घर यतातिर त हो नि।
मनको लड्डु खाइरह तिमी घिउसित।
को आएको मम्मी?
ए भित्र आइज न। अनि एक वचन सुइकै नदिई आइस त बाबु।
अँ त्यस्तै भयो दिदी, कामै त्यस्तो पर्यो।
के काम पर्यो त्यस्तो?
को हो?
ल किन ढोकैमा उभिएकी सारा, भित्र आउन। कि म आएको रमाइलो लागेन? हँ
लाग्यो। म पानी लिएर आउँछु ल।
पानी दिइसके मैले। बस न बस, यत्रो समयपछि आएको छ मामा, बस्ने गफ गर्ने।
म पानी खाएर आउँछु नि त।
लौ यहीँ छ पानी। दिदीले एक जग्गै ल्याइदिनु भएको छ। हाम्री साराको त बिहे गर्ने बेला पो भइसकेछ। के साह्रो हलक्क बढे कि हँ?
ए भइहाल्यो नि, पढाइ सढाइ छैन बाबु, खाइछ ज्यान हालेकी छ, यसको कामै के अरू।
अनि एक्जाम कस्तो भयो त सारा?
राम्रै भयो।
होइन, किन लाज माने कि यसले? अरू बेला त बाटैदेखि मामा कि मामा भन्दै झुन्डिन आइपुग्थे।
अब ठुली भइन् नि त, होइन सारा?
आज पर्स हराइछे, धुम्म परेर बसेकी छ।
ए तर के भो त, भोलि मामासित गएर त्योभन्दा राम्रो पर्स किनौला नि, हुन्न सारा?
हराएको होइन, छुटेको हो। त्यहाँको साथीले राख्दैछ अरे।
ए भइहाल्यो नि त।
कहाँको साथीले?
कुन्नी के के जाति म्युजिक सिक्न थालेकी छे नि आजकल। पास हुने हो कि होइन दुनियाँ थरी सिकेर।
ओहो, यो त राम्रो कुरा हो नि। गीत राम्रो गाउँछौ, सिक है भनेर मैले पहिल्यैदेखि भनेको थिएँ नि, होइन सारा?
अनि के काम पर्यो त त्यस्तो तुरुन्तै आइहाल्नु पर्ने बाबु? कि बिहे गर्ने आँट्यो हँ? अब उमेर भइहाल्यो के रे, के हाँस्छौ नि?
गर्न त हुन्थ्यो दिदी, आफूले मन पराएकी केटी नै मान्दिनन् र पो मार्यो।
ओहो, को मान्दो रहेनछ त तिमीसित? हेरौँ हेरौँ।
अब नमान्दिनेलाई के गर्ने दिदी, तानेर लगेर नआउने?
ए तिमी जतिको केटो पाए केटीहरू पासा परेर आउँछन्, के को डराउने हो?
खै त नि दिदी, लौ अब दिदीले नै खोजिदिनु पर्यो एउटा असल केटी।
खोजिदिउँला नि त, के ठुलो कुरो भयो त? एउटा भाइलाई केटी खोज्न नसकौँला त?
नरो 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 त सारा, नरो त।
दिदी दिदी मलाई यसले छोड्दैन, पानी मुनि गए पनि छोड्दिनँ भनेको थियो रहेछ दिदी। म के गर्ने भन्नु न?
पहिला रुन बन्द गर त तिमी, रहेर सल्युसन निस्किन्छ भने। मलाई पनि सोच्न देऊ, तिमी पनि सोच। नरो नरो भने।
के सोच्ने दिदी? मम्मीसँग बिहेको कुरा गर्दै थियो। हजुरलाई के थाहा मम्मी दिनेश मामालाई कति मानेसिन्छ?
तिमीले के भन्न खोज्या?
मलाई थाहा छैन दिदी, मलाई एकदमै डर लागिरहेछ।
अनि डराएर हुन्छ त? मैले भने नि तिमी जति डराउँछौ त्यति उसले ठाउँ पाउँछ के। नरो भने, नरो त, नरो त।
मलाई एकछिन पनि नछोडिदिनुहोस् होला दिदी।
ल ल ल नरो। सारा सारा सारा, म कलेज जान लागेको। सारा
नगए नि हुन्न आज दिदी।
हेर न, त्यो हाम्रो इक्जाम फर्म खुलेको आज लास्ट डेट रहेछ के। अनि फेरि अस्ति नै सिन्धुपाल्चोक गएकोवाला प्रोजेक्ट थियो नि, त्यसको काम छ भनेर नवीन दाइले जसरी नै आऊ भनेर बोलाउनु भयो। तिमी उठेर मम्मीसित किचनमा बसिरह न है एकछिन, म एकछिनमा आइहाल्छु नि, अनि सल्लाह गरौँला के के गर्ने भनेर। हुन्न?
कतिखेर म एक्लो हुन्छु भनेर मौका खोजेर बसिरहेछ दिदी। म त आजदेखि म्युजिक क्लास पनि जान्न।
भागेर हुन्न नि सारा यार, कति दिन भाग्छौ भन त, एक न एकचोटि त कुरा गर्न परिहाल्छ।
नाइ, म त योसित कुरै गर्दिनँ।
ल ल ल ल ठिक छ, त्यसो भए अहिले म गएँ, म आए पछाडि तिमी र म दुवैजना भएर कुरा गरौँला, हुन्न?
हस्
ल गएँ त म अहिले है।
हस्। को
सारा म हुँ, मलाई तिमीसित कुरा गर्नु छ।
तपाईँ यहाँ किन आउनुभएको? गइहाल्नु त, न त म चिच्याइदिन्छु सबैले सुन्ने गरी।
सारा मेरो कुरा सुन, तिमीसित कुरा गर्न भनेर म अमेरिकादेखि आइरहेको छु। यत्रो दिन भइसक्यो, आएदेखि कुरा गर्न खोजिरहेको छु, भाग्या छ भाग्या छ। म बाघ भालु होइन बुझ्यौ, तिमीलाई तर्साउन आएको होइन म।
तपाईँले मसित मान्छे जस्तो व्यवहार गर्नुभएको छ र?
वर्षाको भाषा नबोल मसित बुझ्यौ। म को हुँ तिमीलाई भन्दा राम्ररी कसलाई थाहा छ? तिम्रो लागि सब थोक छोडेर आइरहेको छु यार म। मैले चाहेको भए जे पनि गर्न सक्थेँ।
के गर्न सक्नुहुन्थ्यो तपाईँ? के गर्न सक्नुहुन्थ्यो भन्नु त? मेरो न्युड फोटोहरू हालिदिनुहुन्थ्यो फेसबुकमा, पठाइदिनुहुन्थ्यो दाई मामाहरूलाई।
गल्ती भयो, गल्ती भयो मेरो, तिमीले ब्लक गरिदिइहाल्यौ, मैले के गर्ने बाटै देखिनँ।
तपाईँले जे भने पनि तपाईँको कामलाई केही कुराले नि जस्टिफाई गर्दैन, बुझ्नुभयो?
I love you, this justifies everything.
No, no, it does not. तपाईँलाई मलाई माया गर्नुभएकै होइन,
के हो त, के हो त यो सब सारा?
पोजिसन हो तपाईँको।
सब वर्षाको भाषा, सब वर्षाको। नत्र किन आयो वहाँदेखि हाम फालेर म तिम्रो लागि होइन?
होइन, तपाईँकै लागि हो, तपाईँको घमण्डको लागि हो।
सारा, एकचोटि पछाडि फर्केर हेर त, वर्षाले इन्टरफेयर गर्नु अघि कति राम्ररी चलिरहेको थियो हाम्रो लाइफ। अहिले हेर, तिमी पनि खुसी छैनौ, म पनि खुसी छैन।
कसले भन्यो तपाईँलाई म खुसी छैन भनेर?
सारा, तिमी सोझी छौ, तिमीलाई म्यानुपुलेट गराइरहेछ वर्षाले।
म्यानिपुलेट त मलाई तपाईँले गरिरहनु भएको थियो, पहिला पनि र अहिले पनि।
तिमीलाई म कसरी बुझाउँ यार, म तिमीलाई कति माया गर्छु भनेर।
मलाई तपाईँ जस्तो माया गर्ने मान्छे चाहिएन, मलाई त मेरो इज्जत गर्ने मान्छे चाहिन्छ।
यो सब वर्षाले सिकाएकी होइन तँलाई? मेरो बारेमा सब नराम्रो कुरा भनेर कान भर्ने त्यही होइन?
हो त के हो, दिलले जे गर्नुभयो I thank God for that.
ए भनेपछि तिमीलाई सम्झाएर लाग्दैन होइन त?
लाग्दैन, के गर्नुहुन्छ?
म के गर्छु हेरिराख, हेर्दै जा।
दिनेश मामा रिसाएर निक्ले। लौ न, मलाई त डर पो लाग्न थाल्यो। अब के हुन्छ अर्को हप्ता सँगै सुनौ है त। तपाईँलाई आजको अङ्क कस्तो लाग्यो हामीलाई फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो, त्यसैगरी shaili.theatre1@gmail.com लेखी पठाउनुहोस्। आजको अङ्कमा अभिनय गर्ने कलाकारहरू समापिका गौतम, सपना सञ्जीवनी, दुर्गा कार्कीलाई धन्यवाद। साथै नाटक लेखेका दुर्गा कार्की, नाटकका निर्देशक नवराज बुढाथोकी र सहकर्मी आश्विन थपलियालाई पनि धन्यवाद। यति भन्दै म नारायणी खड्का आजको लागि बिदा हुन्छु। हरेक सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजे चौबाटो सुन्नुहोला। चौबाटोलाई माया गर्दै गर्नुहोला। Bye bye.